म राम्रो देखिन्छु। बाबुलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। सबैजना बिहेको भोज खाँदै हुनुहुन्छ। हामी चाहिँ दुईजना जाँदैछौँ।
Makeup by Tanuja Thapa.
म पनि रेडी भइसकेँ साडी लगाएर, दाई उता बहिनी। हेलो एभ्रिवान, नमस्कार। Welcome back to my YouTube channel. म फेरि पनि उपस्थित भइसकेँ हजुरहरूको सामु एउटा नयाँ भिडियो लिएर। अनि के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म लगायत मेरो सम्पूर्ण परिवार यता हामी पनि सबैजना सन्चै नै छौँ। अनि हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छ भने अनि मैले आज चाहिँ पार्टी, सानो सानो पार्टी जस्तो छ भनेर भनिरहेको थिएँ हाम्रो घरमा। के को पार्टी भन्नुहुन्छ भनेपछि मेरो सासू मम्मीको बहिनीको छोरीको अस्ति बिहे भयो उता महेन्द्रनगरमा। अनि हामी चाहिँ जान पाएनौँ, त्यही भएर हामीले चाहिँ यहीँ घरमा बोलाएको। अनि उहाँले भन्नुभयो अब बिहेको पार्टी चाहिँ हामीले दिन्छौँ भनेर भन्नुभयो। पहिलोचोटि अब माइत आए जस्तो हुन्छ नि त, सो त्यही भएर हामीले अब अलिकति सानो प्रोग्राम, टिका लगाइदिने, खानपिन गर्ने जस्तो राखेको छौँ। अनि यो आजको पार्टी चाहिँ अब मैयाहरूको तर्फदेखि भनौँ न। भिडियो चाहिँ मैले बेलुकातिर भिडियो स्टार्ट गरिरहेको छु। अनि हामीले चाहिँ खाना बनाइरहेको छौँ, उता खाना पाकिरहेको छ। पकाउँदा पकाउँदा म भिडियो स्टार्ट गर्न आएँ। अब म देखाउँछु। अनि मैया चाहिँ आइसक्नुभएको छ, बाबु चाहिँ आउनुभएको छैन। मैयाको बुढा चाहिँ अब एकछिनमा आउनुहुन्छ। अनि अरू अब पाहुनाहरू, अरू मैयाहरू चाहिँ अब एकछिन पछि आउनुहुन्छ। सो हामी चाहिँ अब हिजो उता चोकतिर डुलेर अब सबैजनाले एउटा एउटा सामान किन्नुभयो मैयालाई आज गिफ्ट दिनको लागि। बिहेमा अब जान पाएन नि त, सो त्यही भएर अनि मैले पनि एउटा सानो गिफ्ट ल्याइदिएको छु, चाहिँ यो सुट ल्याइदिएको छु। अब मैयालाई मनपर्छ कि पर्दैन। अहिले चाहिँ खाना पाकिरहेको छ, सबैजनालाई अब बोलाएको, सबैजना यहीँ बस्ने हो। अनि एकछिनमा चाहिँ सबैजना आइसकेपछि मैयाहरूलाई, मैया बाबुलाई टिका लगाइदिने, अनि त्यसपछि खानपिन गर्ने अनि रमाइलो गर्ने। आजको भिडियो चाहिँ यति नै हुन्छ। अनि अहिले चाहिँ अब खाना पाकिरहेको छ, म चाहिँ फुल चाहियो नि त, अलिकति फुल चाहियो, त्यही भएर म फुल लिन जाने भनेको, फुल लिन जानु पर्ला, यहीँ नजिकै छ, अलिकति फुल लिएर आउँछु। अनि आजको भिडियो अन्तिमसम्म हेर्नु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त। ल अहिलेलाई भने म किचनतिर जान्छु। आज चाहिँ मेरो डेली भ्लग 30 डे च्यालेन्जको डे 2 हो। सो सबैजनाले साथ दिनु होला भन्ने आशा लिएको छु है। दुईजना चाहिँ यहाँ लागिराख्नु भएको छ किचनमा, यता दाई उता बहिनी। यता हेरेर हेलो भन्नु, हेलो बुढा, हेलो मैया। अनि उहाँ मैया चाहिँ हाम्रो आजको, अनि उहाँ मैया चाहिँ आजको बेहुली भनौँ न, बिहे त भइसक्यो, एक महिना पनि भएको छैन, नयाँ बेहुली, उहाँकै पार्टी खाँदैछौँ। अघि नै के भन्नुभएको थियो कि मलाई चाहिँ केही क्वेसन नसोध्नु भन्नुभएको थियो, म क्वेसन सोध्न चाहन्छु। बिहे गरेर कस्तो भएर,
नसोध्नु भनेको झन्।
बिहे गरेर जिन्दगानी कस्तो भइरहेछ?
खै म त केही माने छैन, जस्तो पहिला थियो त्यस्तै छ।
हो र? ए ल ठिक छ, अब बिस्तारै थाहा हुन्छ कस्तो हुन्छ भनेर। अनि अहिले चाहिँ हाम्रो यहाँ पाकिरहेको छ चिकन, यहाँ पाकिरहेको छ, अर्को पनि चिकन हो। अनि यहाँ भटमास साट्नको लागि यो भटमास भुटेर राखेको, अनि यहाँ तिल छ, पिन्नु पर्ने छ।
नानी खुर्सानी निकाल्नु।
काम एकदम धेरै नै बाँकी छ, अब फटाफट गर्नुपर्ने हुन्छ। यहाँ साग पकाउनलाई बाँकी छ, यहाँ यो मटन पकाउनलाई बाँकी छ, यहाँ प्रन पापड पकाइसक्यौँ। अब हामी चाहिँ एकछिन फुल लिन जान्छौँ। अनि
म त प्याज किन्दाखेरि पो डर लाग्छ त।
प्याज टमाटर कति महँगो छ आजभोलि, टमाटर पनि त कति महँगो छ त, महँगो छ साथीहरू। के गर्ने जिन्दगानी चलाउनु पऱ्यो जसो तसो भए पनि। यहाँ अचार बनाउनुको लागि रेडी, सलाद, जाम। यहाँ बुढाले पकाउँदै गर्नुहुन्छ त्यति दिनसम्म हामी चाहिँ फुल लिएर आउँछौँ अनि बनाउन।
बनाएर।
मैले हिजोदेखि 30 डे च्यालेन्ज गरेको क्या होइन, हजुरलाई थाहा छ कि थाहा छैन। अनि त्यो 30 डे च्यालेन्जमा चाहिँ मैले 30 दिनमा 30वटा भिडियो बनाउनु प्रत्येक दिन एउटा भन्ने छ होइन। हजुर साथ दिनुपर्छ है मलाई, दिनुहुन्छ किन भन्नु त, यहाँ भिडियोमा भन्नु नि, दिनुहुन्छ कि नै?
हो, एकदम दिइरहेको छु त।
त्यसको लागि हजुर साथ दिनुपर्छ, नत्र मैले कहाँ बनाउन सक्छु त नि बच्चासँग। हजुरहरू पनि सबैजना साथ दिनुपर्छ है त मलाई। हामी चाहिँ दुईजना जाँदैछौँ। मैले ज्याकेट लगाइसक्नुभयो किनकि चिसो छ नि त।
जाडो महिना लागिसक्यो सबैतिर। यता हाम्रो थानकोटमा चाहिँ एकदमै झन् चिसो छ होइन।
चिसो त लास्टै यता।
अनि हाम्रो फुल लिने ठाउँ चाहिँ यहाँनिर रहेछ टन्डेला।
यता हो,
अनि यहीँदेखि फुल लिन्छौँ। यस्तो रात परिसक्यो।
बारी नै हो, बारी नै हो पुरै।
पहिला तरकारीहरू लगाउँथ्यो, टमाटरहरू, अनि आजकल फुल खेती गर्छन् कि फुल सजिलो हुन्छ भने फुल उता यस्तो अँध्यारो भइसक्यो। यहाँ यस्तो फुल रहेको छ। तिहारमा पनि हामीले यहीँदेखि लगेको थियौँ। हेर्नु न कति धेरै बाह्रै मासी फुल लगाउँछन् के।
ए कस्तो राम्रो है।
यति राम्रो यो फुल। अनि पोलिथिनमा पनि फुल। 20-30 रुपियाँको फुल हो कि, 20-30 रुपियाँको फुल। यो फुल चाहिँ अहिले नयाँ बेहुला बेहुलीलाई टाउकोमा हालिदिनुपर्छ।
मलाई
म यहाँ चाहिँ मेरो साथी जस्तो पनि हो कि, पहिल्यैदेखि, पहिल्यै म सुरुमा बिहा गरेर आएदेखि नै चिनजान अनि एकदम कुराहरू सेयर गर्ने, एकदम साथी जस्तो होइन।
साथी जस्तो होइन, साथी नै हो। भाउजू पनि साथी नै, भाउजू नै साथी नै।
पहिला उता म गाउँ पहिला घरतिर हुँदाखेरि पनि म यहाँ घरमै हुनुहुन्थ्यो, म यता आएँ भने म यहाँ यतै आउनुभयो।
भाउजूको मायाले के, भाउजूको मायाले
के अरे हामी चाहिँ घर पुगिसक्यौँ है।
जता जता भाउजू भयो त्यता त्यतै हो।
के भयो? यता भान्जीको इन्ट्री भइसक्यो रहेछ हामी आउँदासम्म।
हेलो,
के छ खबर? काम गर्दैछ? अहिले काममा लागिसकेँ, फटाफट गर्नुपर्ने हुन्छ। कति 5:30 कति भइसक्यो अचार बनाउनको लागि।
खै कहाँ? ए ल ल, म बाहिर छिटै आउनु भन्नुपर्छ नि त।
टमाटर काट्नुभयो?
त्यही
चप गरेको ढाडो
ए के हो यार, म छुरी बुझ्यो छैन यार। ल यसो दादा मिलाइदिन्छु कि अब के 98 कति? 98 49 92 96 41। ल ल।
माथिदेखि गरेको।
यहाँ चाहिँ हाम्रो दुलहीको मेकअप हुँदैछ।
दुलाई त नबनाउनु
नयाँ दुलही,
मेकअप बाई तनुजा थापा मगर।
यो मेकअपलाई के भन्ने होला? झाँक्री झुतरी मेकअप।
भने सिम्पल।
पार्टी गएको
यसो अलिअलि ट्राई गरेको यो मैयाले मेकअप गरिदिनु गरिदिनु भन्नुहुन्छ, मैले भन्दा त आफै जान्नुहुन्थ्यो होला। ल हजुरै आउनु त, यता भान्जी जो क्यामराम्यान मान्छेले झन् यस्तो खतरा गर्नुहुन्छ, यो मेकअप आर्टिस्ट नै हुनुहुन्छ उहाँ त। भएको छैन कि मिलेकै छैन, केही मिलेन मिलेन।
मिलेन
कम लागेको हो, अलिक कालो बनाऊँ।
होइन होइन,
म पेन्सिलले कोर्छु है अलिकति।
काँटामा।
यहाँ बेहुली रेडी भइसक्नुभयो।
मनिकाजी छोड्नु न, छोड्नु, हात छोड्नु न।
मैले चाहिँ सुरुमा मेकअप गरिदिनु लाग्थेँ, पछि चाहिँ सबै मेकअप भान्जीले गरिदिनु भयो। क्रेडिट दिनु नै हुन्न, भिडियो बनाइदिनु हुन्न भनेर मैले भिडियो बनाउँदैछु है अहिले।
भन्ने भयो नि त्यसो चाहिँ।
ल हामी सबैजना रेडी भइसक्यौँ। म पनि आफूलाई देखाउँछु, म पनि रेडी भइसकेँ साडी लगाएर। को म देखेछु?
म लेखेको छु। हेलो नमस्ते एभ्रिवान, सबैजनालाई ढोक दिया। म चाहिँ माइजूको भान्जी। आज पनि फेरि तपाईँ सामु अर्को भिडियोमा आइपुगेको छु। अनि यता हुनुहुन्छ
पल्लेको भए एउटा मात्रै बनाउन सकेन, छोड्दै।
काम गर्ने मान्छेहरू। आन्टी ढोक दिया,
ल भाग्यमानी भाग्यमानी भया, छिटो छिटो ज्वाइँ पाया, मङ्सिर गइहाल्यो, अब माघमा चाहिँ पुसमा पाया, नभए चैतमा पाया।
माइजू ढोक दिया, ढोक दिया। एकचोटि फेरि भनिदिनु पर्यो हाम्रो के अरे सब्सक्राइबरहरूले सुन्नु भएन। ए यता त मैले ढोक्दिनँ बिर्सेँ, ढोक दिया।
भाग्यमानी भया, यो बयास 81 वर्ष नकाट्या।
अर्को साल अनि के अरे उसलाई अन्तिम ज्वाइँ लिएर आया, होइन यही
अर्को साल यसरी हो बिहा गर्दा नपाइने हामी माला बनाएर यसरी चाहिँ गरौँला।
अर्को मौका गर्न पा।
कोही हुनुहुन्छ भने चाहिँ म प्योर सिङ्गल छु। के अरे यहाँ ज्वाइँ चाहियो भनेर हैरान परेछन्। कोही एक दुईजना सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ यसो मेरोतिर आउने
यो बिहाको घर जस्तै भएको के यहाँ?
मामा पख्नु न, यहाँ पिनु न मामा ढोकिदिया।
लामो भनेको लामो भएसम्म
ल ल भाग्यमान भयो
भाग्यमानी भया।
हामी यहाँ ढोक्दै आउँदैछ किनकि हामी सुदूरपश्चिम गाउँ भनेको। अनि हाम्रो किचनमा के के पाकेछ हामी तपाईँलाई यसो एक राउन्ड घुमाएर लान्छु ल।
के भयो यार, बहुत ढिला भयो।
मिट यता, चिकन यता, खै कता गयो भटमा साँधेको। This is अचार। अनि यतातिर पाकिरहेछ। ए माइजू ढोकिदिए।
ल भाग्यमानी, म यहाँ कस्तो देखिन लाग्छ यहाँ हिराउने भएर
हिराउने होइन, हिरोनी हुनुभएको छ। दामी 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 देखेको, राम्री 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 देखिरहेछन्। म अलि धेरै राम्री देखिन्छु।
यस्तो गर्छु राम्री राम्री छु भन्नुलाई यस्तो गर्छ के।
अनि म चाहिँ अलि धेरै बेसी नै राम्री देखिन्छु अरे। र यता हाम्रो माइजूले चाहिँ कलश रेडी पारिराख्नु भएको छ। अनि यता चाहिँ
मैले भान्जीलाई पार्नु भनेको भान्जी नसक्नु भयो, त्यही भएर।
म धेरै लेजी छु भनेर के भन्नु। यता हाम्रो माइजूले चाहिँ पूजाको भाँडा धोइराख्नु भएको छ। एकदम टलक्क टल्किने गरी त्यहाँ टल्काउनु पऱ्यो। यहाँ मान्छे नै त्यो पुरा फेस नै देखिनु पऱ्यो त्यो भाँडामा। ल हाम्रो माला रेडी भइसक्यो। नै उमङ्गे।
नै
ल यता, ल यता, यता माइजूलाई, आन्टीलाई भन्नु न, भन्नु न।
छ्या धेरै बोले नै उमङ्ग नै।
बेहुला बेहुलीको लागि चाहिँ यता माला रेडी हुँदैछ। एक राउन्ड यतातिर लैजाउँ ल। ल हाम्रो भाँडा यता रेडी भइसकेको छ, छैन रहेछ, भर्खरै रेडी हुँदैछ।
ल यो उठाउनु पहिला म्याट।
ओके, हाम्रो यो सामानहरू रेडी हुँदैछ भन्नाले लगभग भइसकेछ, रेडी हुँदैछ भन्दा पनि।
हँ?
This is our happy birthday to you.
उता हेर्नु न, डेकोरेट गरेर फुल दिएर।
छोडिदिनु न यार।
हामी चाहिँ सबैजना रेडी भएर अब
मेरो कपाल काट्नु
टिका टाला गर्ने। हजुर कपडा यो किन यस्तो गरेको?
किन अलि हटाउन आएपछि बाउ त राख्नु।
यहाँ मेरो बुढा हुनुहुन्छ। ल हामी चाहिँ सबैजना रेडी भइसक्यौँ बेहुला बेहुलीलाई welcome गर्नको लागि। यहाँ हाम्रो चाहिँ यस्तो छ,
दुला दुलै भन्नु न।
सबैजना यता यस्तो रेडी भएर बस्नुभएको छ। ल खै फुल समाउनु सबैजना।
ए आँखामा
दुईजना नयाँ बेहुला बेहुली।
राजबाट जाउँ न। किनभने के होला भनेर चक्क परेछ बिचरा है। कान्ति गरेर आउनु त ल अब यहाँ। ढोका पर्ने भाइ।
बन्द गरिदिउँ, बन्द गरिदिउँ।
लगा न बिस्तारै लगा न, सानो लगा कि सानो
टिका लाउने होइन?
ल एकचोटि चाहिँ सबैजना यसरी ह्याप्पी म्यारिड लाइफ भनेर यसो छर्क्यौँ है। ल समाउनु सबैजनाले, यत्रो धेरै फुल भएको के काम। Happy married life. मैयाहरूको चाहिँ टिका लगाउन नमिल्ने भएर हामीले चाहिँ फुलले मात्र स्वागत गर्छौँ।
भाउजूहरूले पहिला
एउटा त्यहाँ लगाउनु न, एउटा
ढोकरे
होइन होइन, दुईजना छ भन्नु।
दुईटा सँगै
दुईजना लानु पऱ्यो नि
ढोकिदिया।
अँ
फुल समाउनु न।
गर्नु न।
ल ल ल ल।
ह्याप्पी म्यारिड लाइफ ल क्ल्याप गर्ने सबैले। कङ्ग्रेचुलेसन। ल यसरी नै हाँसी खुसी अझ राम्रो होस् होइन, सोचेको भन्दा पनि राम्रो होस् भन्नु पर्यो। सहयोग गर्नु।
ताली पड्काउँदैन।
ल अब चाहिँ के काट्ने? ह्याप्पी म्यारिड लाइफ। के भन्नु?
यो के ल्यायो यो?
ल एकअर्कालाई खिलाइदिनु होइन, एकअर्कालाई खुवाइदिनु, अनि पछि भइहाल्यो। ल फेरि त्यसरी ताली बजाउनु हुन्छ।
अन्त के रुल्ला जस्तो आउँदा
गर्नु।
म होइन,
गर्दाखेरि होइन
होइन रुगा लागेको जस्तो भन्छ मान्छेलाई।
यो माया नगर्छु, पोखिन्छ। ल
मैयाहरूलाई चाहिँ टिका लगाउन नमिल्ने भएर, किनभने उहाँहरू चाहिँ के अरे क्रिस्चियन हुनुहुन्छ बाबु चाहिँ, अनि त्यही भएर हामीले चाहिँ फुल मात्र छर्केर स्वागत गर्छौँ।
टी सर्ट।
आशीर्वाद दिनु न त।
ल सधैँ
आशीर्वाद
ल तिमी बहिनीलाई गरिदिउ, म
क्रस क्रस क्रस
ल गरोस् ल।
ल न, ज्वाइँ साहबलाई दिनु, म मैयालाई दिन्छु।
बाबुलाई हेर्न आउनु। यता सुन न पुजु, हामी दुईटा सँगै लान्छ होला नि, बुढा छैन नि उठेको।
मेरो पनि छुट्नु भएको छ भन्नु न।
मेरो बुढो त कहाँ त यहाँ बिचरा।
तिनजना मिल्दैन मिल्दैन।
हामीले लगाइसक्यौँ, अब पालै पालो सबैजनाले
भाँडा लिइरहेको छैन।
लगाइदिइराख्नुपर्छ, स्वागत गरिराख्नुपर्छ, आशीर्वाद दिइराख्नु भएको छ मैया भाइलाई बाबुलाई।
होइन भने अनलाइनमा देखाउ।
भन्नु न, ह्याप्पी म्यारिड लाइफ भन्नु बहिनी भन्नु।
ल ह्याप्पी म्यारिड लाइफ बहिनी ज्वाइँ साहब। किन अरे अस्ति बाबुलाई।
ए लक्का धेरै खोल्यो भने
ल आइज मोटो त एक्लै। ए ल ल ल, के होला यो भित्र त पागल भइसक्यो भन्ने ल बस है त, एकचोटि साइडमा राखेर।
सासु मगा।
दिदीको नेट धम्का
अब टिका लगाएर सक्यो, अब फोटो खिच्ने रे।
ल हेर यी दुईजना, हेर दुई।
यता छोरी, दुईजना छोरीहरूले एप्पल
नेट गर्दै
ल खै त फोटो कसले खिचिरहेको?
समातेर।
जय जय पनि भयो।
बल्ल बल्ल साली थियो त्यो बिहा गर्ने बुढोको।
जय जय
फुपू त फुपू।
हामी अब फोटो सेसन गर्दैछौँ। आउनु यता आउनु, सबैजना फोटो खिच्न आउनु।
त्यो धागो सानो।
बाबु आउनु यता आउनु, छिटो आउनु।
ए आओ के मया आउनु यहाँ। तपाईँ के भर्खर 16 वर्ष तरुनी जस्तो नगर्नु।
के छ के छ के छ के छ?
आरुसीहरू यता आऊ भने
हामी चाहिँ टिका सिका लगाएर टिका त लगाइदिनौँ, अब फुल छर्केर आशीर्वाद दिउँ।
म झन् देखेकै थिएन।
अनि अब फोटो खिच्ने सबैजनाले ह्याप्पी म्यारिड लाइफ भनिदिनु ल।
ओके।
म त
यता बेहुला बेहुली बस्नुभएको छ, दुला दुली। हाम्रो चाहिँ यता खाना रेडी।
नसर्ने
मैया के हो हजुरको स्टाइल त्यस्तो? मैया हेलो, के हो ज्याकेटमा तिरनी लगाएर? यता मैया हेलो, यसो इन्ट्रोडक्सन दिनु त धेरै पछि आयो भनेर।
हेलो दिदी। मलाई अब पहिला पहिला भिडियोमा देख्नु भयो होला, मन पऱ्यो जीवनी कार्की।
अहिले चाहिँ म ग्याप भइरहेको छु भन्नु न। हो सही भन्नु, सही भन्नु, भाग्यमानी हुनु होला। बाबु आउनु बस्नु यता।
अब निकाल्यो भने खान्छ। बत्तीले पिटको
यता चाहिँ खाना हाल्ने तयारी, यता मैयाले हाल्दै हुनुहुन्छ। खाने तयारी, सुरुमा नास्ता खाने, स्न्याक जस्तै खाने, अनि एकछिनमा खाना खाने। बच्चाहरूले चाहिँ खाना खान्छन्। चिसो पनि खानुहुन्न के?
नमुना खाना हालिदिएको।
पानी हाल्नु चिसो अर्को पानी। यहाँ छ पानी पानी।
खाने अलिकति।
म यतिकै छोडिदिने।
हाम्रो भन्नु के मेरो।
सबैजना बिहेको भोज खाँदै हुनुहुन्छ। कस्तो छ खाना बिहेको? यो चाहिँ जसको बिहे भएको उहाँले पार्टी दिनुभएको है। ल सबैजनाले thank you भन्नु। ल बेहुला बेहुलीले पनि thank you भन्नु, मेरो यस्तो खुसीमा खुसी हुन आइदिनु हो भनेर। किनभने अहिले ऊ नै हुन्न कि मौका नै पाइन्न। अहिले खाना खाएर को कता जान लाग्छ, अनि त्यही भएर फटाफट यता बाबी बस्नुपर्छ एक्लै।
अगाडि नै thank you भन्न पठाएको भन्नु।
अघि नै अब भएन, अब यस्तै त हो नि धेरै मान्छेमा। ल खानु मजाले। दुईजना बच्चाहरू यता छन्, अरू चाहिँ हामी सबै यति नै हो, सबै परिवार। कतिजना छौँ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 16 17 18, 18जना मात्र हो।
दुईजना दुईजना आउँछ भने
ए 19 20, हामीले त्यही त 20 काउन्ट गरेको थियौँ कि अघि न, 20जना ठ्याक्क 20 नानीसँग, उयो सानो नानीसँग। उता हुनुहुन्छ बेहुला बेहुली चाहिँ लजाइराख्नु भएको छ, नलजाउनु, आफ्नै पार्टी हो। मैया कस्तो भइरह? फुल हेर्नु नै, फुल कति छ, पुरै कोठाभरि फुलै फुल। खाली भयो त के खाने हो? यता मैयाले हेर्नु न, अब चाटी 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 खानुपर्छ।
ए डाकु
के ल्याइदिउँ?
आधा मान्छे सबैजना उठिसक्नुभयो, अब आधा आधा छौँ। अब हामी खाना खान्छौँ अनि आजको कार्यक्रम सकिन्छ। मैयालाई बाबुलाई फेरि पनि वैवाहिक जीवनको धेरै धेरै शुभकामना, ह्याप्पी म्यारिड लाइफ। अनि हामी चाहिँ खाना स्न्याक जस्तो लिइसक्यौँ, अब एकछिनमा लुगा चेन्ज गर्ने, त्यही भएर लास्ट भिडियो बनाउँदैछु। सो के भन्न चाहनुहुन्छ यसो मेरो भिडियोमा?
खुसी लाग्यो यहाँ आएर हजुरहरूसँग रमाइलो गर्न पाएँ।
Welcome, हजुरहरूलाई पनि धन्यवाद यहाँ आउनुभयो हामीलाई सम्झेर ठुलो मानिदिएर।
Thank you हजुर, thank you.
पनि अब एकछिनमा खाना खान्छौँ, हामी सबै मिलेर खान्छौँ। उहाँ खाँदै हुनुहुन्छ, अब एकछिनमा भेट्नुपर्छ। ल अब म भिडियो बनाइदिन्छु, दुईजनाको बेहुला बेहुलीको एउटा रिल्स बनाइदिन्छु कि। ल है साथीहरू, हामी त खाना लाग्यौँ, अरू सबैजनाले खानुभयो।
फेरि घर लगाएर खोल्नु।
हाम्रो खानामा चाहिँ अचार,
ल्याउ म ल्याउनु, म उतै राख्नु सबै।
चिकनको मासु, साग, पुलाउ, मटनको मासु, पानी चाहियो।
यसले
हजुरलाई मासु भयो भने छानेर कस्तो गर्नुपर्छ?
ए यता त।
म लोखन्ते हो। अघि नानी मलाई पनि गिफ्ट दिनु पर्दैन लोखन्तेलाई।
10:30 भएछ गाइजहरू।
गोलो खानु न मन होइन।
मैले पनि जुत्ता
नाम कस्तो देखेछु म? राम्रो देखेछु?
भइएछ भेटे।
So beautiful.
heroine जस्तो देखेछु?
यहाँ
खाइरहेको छु त। सबैजना जानु लाग्नुभयो, बाई बाई।
धेरै congratulation, thank you so much.
So साथीहरू, नयाँ बेहुलीसँग आएँ। बेहुली लुगा खोलेर राखिसक्नुभयो, म चाहिँ रेडीका रेडी छु। भिडियो इन गर्नुपर्छ भनेर मैले लुगा नै खोलिनँ। अनि हाम्रो चाहिँ सबैजना गइसक्नुभयो खाना खाएर, अनि सुत्ने मान्छे पनि सुतिसक्नुभयो, किनभने 11:30 बजिरहेको छ अहिले। हामीले चाहिँ अब भिडियो इन गर्ने भनेर हामी दुईजना आछौँ। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यता हुनुहुन्छ मेरो मैया, अनि बाबु चाहिँ सुतिहाल्नुभयो। अनि मैयाहरूको चाहिँ क्रिस्चियन धर्म होइन भएको भएर चाहिँ टिकाहरू नलगाउने हुनुभयो। अब नत्र हामीले पनि लगाउँथ्यौँ होला। दुई चार शब्द बोलिदिनु त मैया।
त्यही हो, अब रमाइलो भयो आज, खुसी लागेछ, सबैसँग भेटघाट पनि भयो, रमाइलो भयो। हजुरहरूलाई के भनौँ, धन्यवाद धेरै धेरै। त्यसै गरी अनि भाउजूको युट्युब च्यानललाई लाइक कमेन्ट सेयर गरेर साथ सपोर्ट दिनुहोला, त्यही भन्न चाहन्छु मेरो भाउजूको लागि।
धन्यवाद हजुरलाई।
Thank you.
अब लास्टमा एउटा कुरा भन्छु, मेरो चाहिँ यता उहाँको दाइसँग बिहा हुनुमा चाहिँ उहाँको सबैभन्दा ठुलो हात छ अरे। त्यही भएर कहिलेकाहीँ अब मेरो बुढासँग झगडा गर्दाखेरि मैयालाई गाली गर्छु कि हजुरले मेरो फोटो किन देखाउनु भयो, हाम्रो बिहा भयो भनेर। हजुरले देखाउनु भएन?
मैले देखाएको भन्दा नि के अरे
मैले देखेँ चाहिँ राम्रो हुनुहुन्छ यस्तो होइन।
मैले दाइलाई फुर्काएको के।
त्यो के अरे केटी खोज्न लाग्नुभएको थियो, अनि ट्याक्क अनि उहाँले चाहिँ त्यो फोटो चाहिँ आन्टीले लग्नुभएको थियो होइन।
माइजूले देखाउनु भयो मलाई, त्यसपछि मैले फेरि दाइलाई भनेको, ए दाइ भाउजू त कति राम्रो हुनुहुन्छ, के अरे बिहे गर्ने भयो भाइसँग गर्नु भनेर हो, अनि मैले भनेको कि दाइलाई।
अनि ए त्यो बहिनीले पनि देख्नुभएको थियो, उहाँले देख्नुभएको थियो, मलाई चाहिँ याद थिएन कि एकचोटि हाम्रो गाउँमा आउनुभएको रहेछ। अनि मलाई चाहिँ यादै थिएन, मैयाले चाहिँ देखेर जानुभएको रहेछ अनि भन्नुभयो रहेछ। अनि त्यही भएर अनि पुरा हेर्न आएर यस्तो भयो, न त त्यतिखेर मेरो बिहा हुन्थेन होला। अब त्यतिखेर बिहा भएर अहिले हामी सँगै छौँ, भेट भइरहेको छ। पहिला पहिला भिडियोमा पनि देख्नुभएकै हो हजुरहरूले, यहीँ नजिकै हुनुहुन्छ, स्वयम्भू नजिक हुनुहुन्छ मैया, हामी चाहिँ यता छौँ। अनि अब के भन्ने होला त, र यति नै हो आजको भिडियो, यस्तै भयो। यति भन्दै बाई बाई भन्नु, Bye bye, good night सबैजनालाई धेरै धेरै माया।
by.
फेरि अर्को भिडियोमा भेट्नुपर्छ। ल बाई।